ओके, सुधा आयो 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 ल। Okay, great, good morning. Net अलिकति अनस्टेबल छ है। Wait, okay. Okay, net अलिकति अनस्टेबल छ। Great good morning dear students. र आज हामी एकदमै मतलब अमेजिङ लेसन्स पढ्दैछौँ सेटबाट। मस्ट एसईईमा पनि सोध्ने क्वेसन्सहरू है दुईटा। So I will give you questions and हामी गर्नेछौँ त्यो क्वेसन्स है त। ओके, ल जस्ट सी here. ल ओके, फर्स्ट त म यहाँ तिमीहरूलाई क्वेसन्स एउटा एउटा दिन्छु। ओके, यहाँ एउटा क्वेसन छ, यो चाहिँ मेरो पालामा 10 क्लासमा एसईईमा आएको यस्तै। मेरो पालोमा 10 क्लासमा एसईईमा आएको 10 क्लासमा, र यो चाहिँ तिमीहरूको बुकमा पनि छ 9 क्लासको। कसरी आइदिन्छ भने इस्टुमा आइदिन्छ, इस्टु 3:2 है। अहिले पेन पेन्सिल सब डाउन गर, केही लेख्न पर्दैन, जस्ट छोड, बुक पनि क्लोज गर, केही ओपन नगर, आनन्दले राख, केही गर्न पर्दैन। भिडियो अपलोड हुन्छ त्यहाँ गएर हेर्ने आनन्दले, बल्ल सुरु गर्ने नोट, अहिले केही गर्नु पर्दैन, जस्ट बुझ, यो भनेको क्लास बुझ्ने हो। ओके ल ओके, मैले यहाँ तिमीहरूलाई दिएँ 100 students in a classroom like iPhone or Samsung mobile or both mobiles. लिएर त आइफोन पनि मन पराउने, स्यामसङ मोबाइल पनि मन पराउने, दुइटै मन पराउने भनेपछि पहिला त अब हामीले आइफोनलाई आई, स्यामसङलाई एस मान्नु पर्यो। के गर्ने, फर्स्ट त हामीले सोलुसन्स लेख्छौँ होइन, सोलुसन्स। अब लेट के हुन्छ, लेट I, आइफोनलाई I मान्ने, बुझ्यौ? आइफोनलाई के मान्ने, आई मान्ने, एन्ड एस हो कि न? Let I and S एकचोटि ल यो कपी नै राख्छु। Let I and S be the number of students, huh? Be the number of students. First हामीले यो मानिहाल्न पर्छ। अब भ्याइयो, आज लास्ट दिन हो है सेटको है। हिजोको लेसन्स सरी, ल यो अलिकति यता भाइ, be the number of students, let I and be the number of student who like, हैन, जसलाई मन पर्छ के के, आइफोन एन्ड स्यामसङ रेस्पेक्टिभली। ल रेस्पेक्टिभली चाहिँ छुटाउनु हुन्न है, किन छुटाउनु हुन्न त्यो म भन्छु ल बखा। रेस्पेक्टिभली ल यहाँ हेर। Okay, Sirjan and Riya video on गर्न सकेसम्म तिम्रो स्क्रिनमा छोप्छु। ओके, जस्तै रेस्पेक्टिभली भनेको आईलाई आइफोन र एसलाई स्यामसङ मानेको, यति नै हो। अब हेर, अब के गर्ने, 100 students in a classroom like iPhones or Samsung mobile र बोथ मोबाइल भनेपछि त के भयो ल भन त, एनयु भनेको त के भयो, 100 100 होइन, सबै मन पराउने छन् के, हेर त सबै युज गर्ने छन् टोटल भनेको। एनयु भनेको त 100, यो गिभन है, ल 100। यो चाहिँ एसईईमा नै सोध्छ। ओके, भूमिका आयो। NU is equal to 100।
अब हेर, out of them 40 like both mobiles. दुइटै मन पराउने कति रहेछन्? 40।
40।
भनेको के हो? इन्टरसेक्सन।
सेक्सन।
एकदम good. And I intersection S. ल, I intersection S, intersection लेख्छु है यस्तो गरेर। ल, यस, is equal to कति? 40। If the ratio of students who like iPhone and Samsung is 3:2, अब त्यहाँ मैले के गर्नुपर्छ थाहा छ? एक्स मान्ने हो जहिले। स्टुडेन्ट्स, अब हेर यहाँ लेख्ने, students who like iPhone be 3x, 3:2 हो नि त। आइफोन मन पर्यो भने 3 अनि स्यामसङ मन पर्यो भने 2। सो एन्ड अब यहाँ लेख्ने and the students, यो व्हाइट बोर्ड अलिक काम छैन क्या, उतापट्टि भएको भए सजिलो हुन्थ्यो, तर उता फिगर फेरि जाउँछ। Students who like Samsung be 2x, टूमा यस्तो गर्ने है, सरी स्यामसङ बी 2x। यति बुझ्यो? बुझ्यो नि कति सजिलो छ? के गर्ने होइन, के गर्ने होइन, आइफोनलाई 3x छ, 3:2 छ नि त, अनि उसलाई 2x मान्ने। अब के गर्ने हेर है, अब भेन डायग्राम बनाउने, घटाउने, जोड्ने, is equal to NU, त्यति त हो त फर्मुला। अब हेर म एउटा ड्र गर्छु, जस्ट पहिला एउटा यहाँ यस्तो गरेँ, ल यो बनाएँ र यसमा पनि दुईटा सर्कल, एउटा यो अलि सानो भयो, ल यस्तो बनाइदिएँ है। ल अब यसलाई चाहिँ हामीले के मान्ने भने ए आइफोन मन पराउनेलाई आई लेख्न पर्यो हो, आइफोनलाई मन पराउनेलाई आई लेख्न पर्यो र स्यामसङ मन पराउनेलाई एस लेख्न पर्यो। हो। अब के गर्ने, पहिला त बिचमा हाल्न प्रयास गर। बिचमा केही दिएछ भने नम्बर हाल, केही दिएको छैन भने एक्स मान्ने हो क्या। मैले तिमीलाई भने नि इन्टरसेक्सन निकाल भन्छ, कहिले काहीँ एक्स मानिदिने हो। तर अब चाहिँ हामीले यहाँ बिचमा त हामीलाई दिएको छ 40 दिएछ, इन्टरसेक्सन हेर न, इन्टरसेक्सन जति छ त्यति यहाँ लेख्ने हो, 40 यहाँ लेख्न पर्यो। म्युट गर है, म्युट गर। ल 40 आयो। अब 40 बिचमा आयो, तर अब यता आइफोनमा कति हुन्छ, 2x कति हुन्छ? आइफोन मन पराउने हामीले 3x मान्यौँ, सो मैले हेरेँ कति लेख्छु, 3x minus 40 हुन्छ। यता घटाएर लेख्ने होइन,
Yes, sir.
तिमीलाई पहिल्यै भनेको इन्टरसेक्सनलाई यता घटाउने हो, माइनस 40। सिमिलरली यता पनि कति हुन्छ, 2x भनेपछि 2x minus 40।
2x minus 40.
Good. अब तिमीहरूले आफैले पनि गर्न सक्छौ, त्यो केही गाह्रो छैन, यति गरेपछि 2x minus 40 यता हुन्छ। अब यहाँ हेर है, बाहिर के हुन्छ भन्ने कुरा, बाहिर के हुन्छ भने यदि बाहिर यदि केही दिए छैन भने पनि केही लेख्ने होइन। यदि यहाँ हेर भनेछ 100जना स्टुडेन्टमा आइफोन पनि मन पराउँछन्, स्यामसङ पनि मन पराउँछन्, दुइटै मोबाइल मन पराउँछन् अरे, मतलब मन नपराउने कोही छैन। 100 स्टुडेन्ट्समा मन नपराउने कोही छैन। यदि मन नपराउने भएको भए चाहिँ यहाँ आउँथ्यो कि तपाईँ, तर मन नपराउने कोही छैन, एभ्रीबडी लाइक मोबाइल।
सर तपाईँले उस भेन डायग्रामको भित्र युनियन लेख्न बिर्सिनु भयो।
ए अँ गुड हो, यस्तो कुराहरू एकदमै बुझ्नुपर्छ। हेर चाहिँ यु लेख्नुपर्छ है। ल good, thank you. Universal set भनेको क्या। अब हेर यहाँ आइफोन मन नपराउने कोही नरहेछन्, स्यामसङ मन नपराउने कोही नरहेछन्।
हुन त सबैले मन पराइहाल्छ। रियालिटीमा पनि आइफोन र स्यामसङ भनेको ब्रान्डेड मोबाइल हो, ब्रान्डेड मोबाइल हो, सबैलाई मनै पर्छ है। यदि मन नपराउने रहेछ भनेको भए हेरे आउँछ है। अब के गर्ने? According to the Venn diagram. अब सकियो। According to Venn diagram, Venn diagram, according to Venn diagram अब के गर्ने? सब जोड्ने, is equal to कति गर्ने? नम्बर अफ you. ल, 3x minus 40 कति? प्लस 40 हो। यताको प्लस, यो प्लस 40 नै गर्नु पर्यो। 3x minus 40 plus 40 अनि plus 2x minus 40 minus 40 is equal to कति हुन्छ?
2x minus 40
100 एनयु।
100।
ल, अब कति हुन्छ? यो माइनस हेर है यहाँ, यो माइनस 40, यो प्लस 40 क्यान्सल हुन्छ। हेर त, यो माइनस 40, यो प्लस 40 क्यान्सल हुन्छ। 3x मा 2x जोड्दा कति भयो? 5x। अब मैले के लेख्छु? 5x is equal to 100। अब हेर है, यो माइनस 40 र यो प्लस 40 त क्यान्सल हुन्छ, तर यो माइनस 40 त छ, उता जाँदा के भयो? प्लस 40। यहाँ यता के भयो? प्लस 40 यता गयो। अब 5x is equal to कति भयो? 140 भयो। एक्स is equal to कति भयो?
140.
40 divided by 5 is equal to कति हुन्छ ल भन? 28 हो, 28 हुन्छ।
28।
28।
अब हेर, यो 28 भनेको एन्सर होइन नि त, एन्सर त अर्कै हो। अब हेर, एक्सको भ्यालु मात्रै 28 निस्कियो। अब म पहिला के गर्छु? आइफोन मन पराउने निकालिदिन्छु होइन, आइफोन मन पराउने निकालिदिन्छु अनि स्टुडेन्ट्स who like Samsung भन्ने निकालिदिन्छु। भनेको के हो? नम्बर अफ I हो। नम्बर अफ I भनेको कति हो ल भन त? Number of I
3x minus 40.
होइन, 3x हो नि त नम्बर अफ I त। अहिले एनआई मात्रै निकालेको है, एन अन्ली I होइन, एनआई निकालेको। थ्री इन्टु यो चाहिँ मैले यो बुझ्छु क्या म त, थ्री इन्टु एक्स भनेको कति आयो? 28 is equal to कति आउँछ? कति आउँछ भन मलाई ल। यो 8 3 त 24, 84 हो।
Yes, sir, 84.
ल, एनआई भनेको त हाम्रो कति आयो? 84 आयो। अब त्यस्तै गरेर हेर, म लेख्छु एन के लेख्छु? एनएस निकाल्छु है। मलाई केही सोधेको छैन माथि, तर म निकाल्छु सजिलोको लागि। 2 into 28, 2 into 28। ल हेर, 28 is equal to कति भयो? 8 2 the 16, 56, 56। ल, अब हेर त, अब एन्सर क्वेसनमा जाऊँ। के भने? Find the number of students who like iPhone only. iPhone only, iPhone only भनेको कति हो? यति होइन? 3x minus 40। यो 40 घटाउन पर्छ, यो बिचको घटाएको यही हो आइफोन अन्ली भनेको। अब के डिनोट गर्ने? एन। अनि यहाँ चाहिँ अहिले म अन्ली लेख्दिनँ है। एनआई भनेको आइफोन अन्ली भनेको के हो? 84 आएछ भनेपछि 3x minus 40 हो नि त। 3x minus 40 भनेपछि is equal to Is equal to 3 into x भनेको 84 आयो अघि, हेर त, 84 minus 40।
minus 40। 44। Yes, sir. 40।
84 minus 40, यहाँ 3x भनेको त्यहाँ देख नि त, माइनस 40 is equal to कति भयो? 44 रहेछ। अब यहाँ फेरि मिस्टेक भयो थाहा नि?
44।
के मिस्टेक भयो यहाँ हेरे, एन अन्ली I हो, यस्तो गोलो हुन्छ। एन यो भनेको एन अन्ली I हो, यति हो, यति भनेको एन अन्ली I हो, यो भनेको एन अन्ली एस हो। अनि यो 3x minus 40 plus 40 भनेको यो माइनस 40 प्लस 40 काटेपछि 3x रह्यो, त्यो भनेको एनआई हो, 3x आउँछ। बुझ्यौ? यति बुझ्नु पर्यो, यो मेन कन्सेप्ट बुझ्नु पर्यो कि यो हेर त, 3x minus 40 plus 40 गऱ्यो भनेको एनआई होइन, यो गोलो हेर त, गोलोभित्र भएको भनेको यति होइन? Minus 40 plus 40 cancel भयो, NI 3x। N only I भनेको कति हो? यो 40 हटाउ, यो बिचको 3x minus 40, यही नै हो।
ल ओके, म यसलाई क्लियर गरिदिइहाल्छु। यो चाहिँ तिमीहरूले अहिले केही सार्ने होइन, स्क्रिनसट नै केही लिने होइन। डेडिकेटेड भौ, सरसँग जाऊ, फेरि युट्युबमा गएर पढ। म यति चाहन्छु, दिनमा आधी घन्टा टाइम निकालेर पढ, 100% खतरा ट्यालेन्ट हुन्छ। र केही फिडब्याक छोड, म हमेसा चाहन्छु हेरेकोले है। दिनमा 1 मार्क्स अलवेज, मैले रियालिटीमा 30 मार्क्सको हो हेर्छु। ल ओके, नेक्स्ट क्वेसन सबले गर्ने प्रयास गर्ने है। अहिले चाहिँ हेर्ने, ल यसो रफमा गर्दा नि हुन्छ, तर हेर्ने प्रयास गर। आज दुईटा इम्पोर्टेन्ट क्वेसन गराउँछु, यो चाहिँ 10 सेटको। ल इन अ ग्रुप अफ, म यतापट्टि लेखाउँछु है।
सर व्हाइट बोर्ड गयो।
म गर्छु, म यहाँ उसमा देखाउँछु क्या। अब यी त्यो क्वेसन्सहरू म यसरी टाइप गर्छु, हेर केटाकेटी यसरी लेख्छु क्या म भने तिमीहरूको लागि कति मिहिनेत लिएर यहाँ होमवर्कहरू कसरी यी। अब यहाँ चाहिँ म तिमीहरूलाई एउटा क्वेसन्स दिन्छु, जस्ट तिमीहरूले गर्ने। इन अ ग्रुप अफ इन, ल सबले सारा, in a group of, अब सक्छु, in a group of 85 students, 85 students, 25 students like to, 25 students like to read Nepali novel only, read Nepali novel only, and 15 students like to, and 15 students like to read English novel only, English novel only. If 35 students do not like to read any of the two novels, है, any of दुईटै मन नपर्ने, any of the two novels, अब आईमा लेख represent, find the ratio of the students, find the ratio of students who read Nepali novel, who read Nepali novel, who read Nepali novel to the students who read English novel. ल यो गर नोभेल, अनि II represent the above information in Venn diagram. ल represent the above information in Venn diagram, above information in Venn diagram. सुरुमा त के लेख्ने, हामीले सोलुसन लेखिहाल्न पर्यो हो। Then है, हेर then. अब यहाँ सुरुमा हामीले के लेख्न पर्यो, is equal to होइन सोलुसन्स लेख्न पर्यो। सोलुसन्स लेखे पछाडि हेर त के लेख्न पर्यो, in a group of 85 students भनेपछि एनयु is equal to कति भयो, 85 हो, is equal to 85 लेखिहाल्न पर्यो हो सुरुमा। अब नसार एकैछिन ल, 25 students like to read Nepali novel only भनेपछि N only, N only,
N
N only, पखा एकचोटि हेर एउटा गरौँ अनि जिरो लेखौँ है। एन अन्ली,
सर एन त सानो होइन र?
एन सानो हो, एन म अहिले सानो लेख्छु। N only reading Nepali novel only, नेपालीलाई एन मान्छु है, एन मान्छु है। यो चाहिँ त्यो मैले डिनोट गर्ने आफैले डिनोट गर है, त्यो चाहिँ सक्छौ नि त अब त, हो कि होइन, डिनोट गर्न सक्छौ।
एन नेपालीलाई एन, इङ्ग्लिसलाई एन गर्ने, ई गर न है। कति हो? 25 जना भनेछ, 25 जना भनेछ। अनि एन अन्ली, यसलाई कपी पेस्ट हानौँ है। ल, अब यहाँ एन अन्ली यहाँ चाहिँ कति हुन्छ? ई हो, इङ्ग्लिसलाई ई मान। एन अन्ली ई भनेको कति भयो? कति भयो? 15 हो।
कति भयो?
15 गर। 35 student do not like to read भने पछाडि के हुन्छ होला भन त? 35 students do not like to read भन्यो भने?
त्यो भनेको त्यो एन युनियन के अरे N union E complement.
an N Union E complement त हो नि, होइन? एन युनियन ई कम्प्लिमेन्ट त हो।
सर।
ल ल, यहाँ यस्तो गरिदिएँ है मैले अहिले चाहिँ। ल, is equal to कति भयो? 35 हो।
35।
35।
सर।
ल, अब 35 यो भए पछाडि अब चाहिँ के गर्ने? यसलाई चाहिँ एक्स मान्ने, इन्टरसेक्सनलाई एक्स मान्ने होइन? इन्टरसेक्सनलाई लेट यहाँ लेखौँ, केही नभएपछि इन्टरसेक्सनलाई एक्स मान्ने। लेट एन के N intersection E, N intersection E है। ल, उल्टो यो फेरि यहाँ गडबड हुन्छ। ल, एन इन्टरसेक्सन ई है। अहिले मैले यहाँ एन यस्तो ई लेखेँ है। अहिलेलाई चाहिँ जस्ट यहाँ अहिले फेरि उस छैन क्या, यहाँ टाइम नै छैन। यहाँ सेभ छ कि नै, खै। यो एन इन्टरसेक्सन ई भन्ने बुझ है यसलाई है। अहिले है एन इन्टरसेक्सन ई भनेको कति है? एक्स मान्ने लेट होइन। अब के गरेर एउटा भेन डायग्राम बनाउने। अहिले म उतै जान्छु, व्हाइट बोर्डतिर जान्छु है त। अब यति यति गर्ने होइन, यसलाई चाहिँ उता पेस्ट गर्छु। ल, कपी। ल, यता आयो है। अब यो इन्टरसेक्सन्स यो चाहिँ त्यहाँबाट एन यो अलिकति उस बिग्रिएको रहेछ है, एन अनलीहरू यो चाहिँ मिलाऊ है। ल हेर इन्टरसेक्सन। अब के गर्ने, एउटा भेन डायग्राम बनाऊ, भेन डायग्राम बनाऊ, यस्तो गर, दुईटा गोलो बनाऊ, एउटा दुईटा गोलो बनाऊ, अनि यहाँ बिचमा एक्स लेख, बुझ्यौ? अब आफै गर्ने त्यो मैले, म केही गर्दिनँ। एक्स बनाऊ, अनि यतापट्टि चाहिँ के हुन्छ, एन अन्ली ई भएको, एन भएको हुनाले यहाँ 25 है, 25, यहाँ माइनस एक्स गर्ने होइन, अब अन्ली भयो नि त, यहाँ 15, यहाँ 15, यहाँ कति 85। ल ए होइन, यहाँ कति 35, सरी 35, यहाँ 35।
85। 35।
अब जोडा कति हुन्छ, तिनटै जोडा, 25 plus x plus 15, 25 plus 15 40, 40 plus 35 75। X भनेको कति आयो? 10 होइन? 85 मा घटाउँदाखेरि 10 आउँछ हो कि होइन? 10 त हो नि। 25 प्लस एक्स गर न त्यो मैले, 25 plus x plus 15 plus 15 plus 35 is equal to कति भयो? 85 गर।
85।
अनि एक्स इक्वल टु 10 आयो। एक्स इक्वल टु 10 आए पछाडि अब हेर, यो भनेको त 25 प्लस एक्स हो नि त, एन एन भनेको 25 प्लस एक्स होइन? एन एन भनेको क्या, एन एन भनेको कति हो? 25 प्लस एक्स भनेको 35 भयो हो। एन एन भनेको 35 भयो। अनि एन एन यताको कति हो? ई हो। ई भनेको कति भयो? 15 plus x, 15 plus 10 भनेको 25 भयो। दुईटाको रेसियो निकाल। अब रेसियो निकाल्ने भनेको 35:25 गर। रेसियो भनेको required ratio is 35:25 गर, काट, 5 7 35। Required ratio is, time छ है, यति नै हो। Required ratio is 7 5 35, 5 7 35, 5 5 25 भनेपछि 7 is to कति भयो? 7:5।
5।
त्यही एन्सर है, 7:5। ल okay, thank you dear students, यति नै हो आज हामीले गर्ने है त। ओके, यसरी नै निकाल, बुझ्ने प्रयास गर। यो चाहिँ एन, यो चाहिँ ई हो है, यो चाहिँ।